नमस्कार। न्युज नेपाल टिभीमा हाम्रा सम्पूर्ण दर्शक तथा श्रोतागणलाई न्यानो स्वागत छ।
नमस्कार सबैजनालाई।
आज हामी एउटा यस्तो विषयमा डिप डाइभ अर्थात् गहिरो मन्थन गर्दैछौँ जुन सुन्दा सामान्य लाग्न सक्छ, तर यसले हाम्रो सिङ्गो भविष्यको खाका कोर्दैछ।
पक्कै पनि, किनभने भोलि हाम्रो देशमा आम निर्वाचन हुँदैछ नि त।
हो, त्यही भएर आज हामीले प्राप्त गरेका तथ्य, अनुसन्धान अनि विभिन्न विश्लेषणात्मक सामग्रीहरूको आधारमा यो चुनावलाई अलिकति फरक चस्माबाट हेर्ने प्रयास गर्नेछौँ। यो कुनै सामान्य राजनीतिक जोडघटाउ मात्र होइन, देशको समग्र दिशा तय गर्ने एउटा ऐतिहासिक मोड हो।
एकदमै ऐतिहासिक मोड हो।
आजको हाम्रो यो गहिरो विश्लेषणको मुख्य उद्देश्य भनेकै भोलिको दिनलाई केवल एउटा सार्वजनिक बिदा वा के अरे भोट हाल्ने दिनका रूपमा मात्र नहेरी यो कति गम्भीर निर्णयको घडी हो भनेर हाम्रा दर्शकहरू सँगै मिलेर बुझ्नु हो।
त्यही त, हामीले आज अध्ययन गरिरहेको सामग्रीले चुनावलाई हेर्ने हाम्रो जुन परम्परागत दृष्टिकोण छ नि, त्यसमै ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ।
हो, सामान्यतया हामी चुनावलाई कुन पार्टीले जित्छ वा कुन व्यक्ति सत्तामा पुग्छ भन्ने एउटा खेलका रूपमा हेर्छौँ, होइन र?
हेर्ने नजर त्यस्तै छ।
तर आजको हाम्रो स्रोतले एकदमै प्रष्ट शब्दमा भनेको छ, यो चुनाव कुनै पार्टीलाई सत्तामा पुर्याउने वा कुनै व्यक्तिलाई जिताउने विषय हुँदै होइन।
यहाँनिर अचम्म लाग्ने कुरा के छ भने हामीले वर्षौंदेखि लोकतन्त्रको अभ्यास त गर्दै आइरहेका छौँ, तर चुनावप्रतिको हाम्रो आम बुझाइ प्रायजसो को भन्दा को बलियो वा कुन रङको झण्डा फहराउने भन्ने त्यो गणितमै सीमित रहँदै आएको छ नि।
एकदमै।
तर आज हामीले विश्लेषण गरिरहेको यो नयाँ दृष्टिकोणले चुनावलाई एउटा प्रणाली सुधारको मौकाको रूपमा व्याख्या गरेको छ। व्यक्ति परिवर्तन गर्नु र समग्र प्रणाली परिवर्तन गर्नु नितान्त फरक कुरा हुन्।
अनि सामग्रीमा एउटा गजबको उदाहरण दिएको छ नि, गाडीको।
हो, त्यो इन्जिन र ड्राइभरको कुरा।
मानौ एउटा गाडी छ जसको इन्जिनमै गम्भीर खराबी छ। अब त्यो गाडीमा जतिसुकै राम्रो अनुभवी वा नयाँ ड्राइभर ल्याएर राखे पनि वा गाडीलाई बाहिरबाट जति नै टल्कारे पनि त्यो गाडी गन्तव्यमा पुग्छ त?
पक्कै पुग्दैन।
हाम्रा प्राप्त सामग्रीहरूले पनि त्यही कुरालाई सङ्केत गरिरहेका छन्। यो चुनाव भनेको बिग्रेको इन्जिन मर्मत गर्ने वा नयाँ इन्जिन राख्ने अवसर हो, गाडीको रङ फेर्ने वा
वा ड्राइभर मात्र फेर्ने अनुष्ठान होइन।
एकदम सही। सुन्दा त यो इन्जिन र ड्राइभरको कुरा एकदमै सठिक लाग्यो, तर अलिकति व्यावहारिक रूपमा सोचौँ न।
हजुर।
चुनावमा हामीले भोट हाल्ने भनेकै उम्मेद्वारलाई हो, अर्थात् त्यही ड्राइभरलाई हो। यदि इन्जिन नै बिग्रेको छ भने एउटा साधारण मतदाताले भोट हालेर त्यो इन्जिन कसरी मर्मत गर्न सक्छ त?
यो एकदमै जायज प्रश्न हो।
हाम्रो हातमा त स्टेरिङ कसलाई दिने भन्ने मात्र अधिकार छ नि, होइन र?
हो, तर मतदाताको हातमा हुने भोटले सिधै इन्जिन खोल्ने काम त गर्दैन, तर कस्तो मेकानिक अर्थात् कस्तो नीति र सोच भएको नेतृत्व छान्ने भन्ने कुरा चाहिँ मतदाताकै हातमा हुन्छ। प्रणाली वा इन्जिन भनेको देशको नीति, नियम, सुशासन र काम गर्ने शैली हो। जब मतदाताले केवल मेरो मान्छे वा मेरो पार्टी नभनिकन यसले प्रणाली सुधार्ने स्पष्ट खाका ल्याएको छ कि छैन भनेर प्रश्न गर्न थाल्छन्, तब त्यो भोटले इन्जिन सुधार्ने काम गर्छ।
अनि त्यो दिशा अर्थात् डाइरेक्सनको कुरा नि।
हो, दिशा बदल्ने कुरालाई सामग्रीमा यसरी जोड दिनुको अर्थ के हो भने हामी अहिले जुन बाटोमा हिँडिरहेका छौँ त्यो बाटो नै गलत छ भन्ने गम्भीर महसुस अहिले चौतर्फी रूपमा भइरहेको छ।
भनेपछि हामीले सधैँ राम्रो ड्राइभर मात्र खोज्यौं, तर गाडी कुन बाटोमा जाँदैछ वा इन्जिन कस्तो छ भनेर वास्तै गरेनौं।
वास्तै गरेनौँ।
यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ, किनकि स्रोत सामग्रीले एउटा अर्को गम्भीर पाटोलाई पनि छोएको छ, भावना र सचेतना बीचको द्वन्द्व।
हो, यो एकदमै महत्त्वपूर्ण खण्ड हो।
यसमा प्रष्ट लेखिएको छ, यदि हामी फेरि भावनामा बग्यौं भने हामी फेरि अर्को 5 वर्ष गुमाउनेछौँ, तर यदि यसपटक सचेत भयौं भने हामीले आफ्नो आगामी 5 वर्ष र भविष्य जित्न सक्छौं।
पक्कै पनि।
तर मलाई यहाँनिर अलिकति खड्केको कुरा के हो भने मानिस भनेको त भावनाले भरिएको प्राणी हो नि। पुर्खाले भोट हाल्दै आएको पार्टी वा आफ्नै गाउँठाउँको उम्मेद्वार देख्दा एउटा भावनात्मक लगाव हुनु स्वाभाविक होइन र?
स्वाभाविक हो।
सामग्रीले कसरी मानिसलाई चुनावको बेला रोबोट जस्तो भावनाविहीन हुन भन्न सक्छ?
पक्कै पनि मानिस भावनाले चल्छ र लगाउ हुनु नितान्त स्वाभाविक हो।
तर सामग्रीले हामीलाई भावनाविहीन रोबोट बन भनेको होइन।
अनि के भनेको त?
राजनीतिमा भावना भनेको एउटा यस्तो अस्त्र हो जसले अक्सर मतदाताको तार्किक क्षमतालाई केही समयका लागि सुस्त बनाइदिन्छ भन्ने तर्क त्यहाँ प्रस्तुत गरिएको छ।
सुस्त बनाइदिन्छ?
हो नि। चुनावको अघिल्लो दिनसम्म आउँदा अनेक किसिमका भावनात्मक छालहरू ल्याइन्छन्, कहिले राष्ट्रियताको नाममा, कहिले पहिचानको नाममा, त कहिले पुरानो त्यागको नाममा।
साँच्चै त्यस्तै हुन्छ।
तर भोट हाल्ने क्षण भनेको अत्यन्तै शान्त र सचेत हुनुपर्ने क्षण हो। भावनामा बग्नु भनेको विगतलाई हेरेर भोट हाल्नु हो, जबकि सचेत हुनु भनेको भविष्यलाई हेरेर भोट हाल्नु हो।
बाफ्रे, भावना भनेको विगत हो र सचेतना भनेको भविष्य हो। यो त एकदमै शक्तिशाली कुरा आयो।
हो नि। अनि 5 वर्ष गुमाउने कुरा केवल क्यालेन्डरको पाना सकिने कुरा मात्र होइन। यो त विकासको गति रोकिने, एउटा पुरै पुस्ताले स्वदेशमै के गर्ने अवसर नपाउने र देश विश्वव्यापी प्रतिस्पर्धामा अझै पछाडि धकेलिने कुरा हो।
एकदमै गम्भीर कुरा।
त्यसैले स्रोतले सचेत भएर निर्णय गर्दा भविष्य जित्न सकिन्छ भन्ने जुन आशा देखाएको छ, त्यो निकै महत्त्वपूर्ण छ। सचेतनाले हामीलाई उम्मेद्वारको योग्यता, उसको एजेन्डा र त्यो एजेन्डा पूरा गर्ने उसको क्षमता जाँच्न मद्दत गर्छ।
अर्थात् भावनात्मक रूपमा मेरो भन्दा पनि तार्किक रूपमा राम्रो र सक्षम छान्ने प्रक्रिया नै सचेत मतदान हो।
ठ्याक्कै त्यही हो।
त्यसो भए यस सबै विश्लेषणलाई हेर्दा त हामीले हाम्रो भोट हाल्ने तरिका वा भोटिङ प्याटर्नलाई नै पूर्ण रूपमा अपडेट गर्नुपर्ने देखियो नि, होइन त?
बिल्कुल, पुरानै सफ्टवेयरले नयाँ नतिजा दिन सक्दैन भन्ने आशय नै यसको चुरो कुरो हो।
ल, अब म आजको छलफलको दोस्रो खण्डतिर प्रवेश गर्न चाहन्छु, जहाँ युवा वर्गको भूमिकाको बारेमा एकदमै गहिरो र शक्तिशाली भनाइ राखिएको छ।
हजुर।
स्रोतमा भनिएको छ, युवा मौन भयो भने पुरानो राजनीति सुरक्षित हुन्छ, युवा बोल्दाखेरि चाहिँ सत्ता असहज हुन्छ।
यो वाक्यमा कति धेरै तौल छ है।
एकदमै। हामी सधैँ युवाहरू देशको भविष्य हुन्, भोलिका कर्णधार हुन् भनेर सुन्दै आएका छौँ, तर यहाँ त युवाहरू वर्तमानकै चेन्ज मेकर अर्थात् परिवर्तनका संवाहक हुन् भनिएको छ।
हो नि।
युवाहरूको मौनताले कसरी यथास्थितिलाई फाइदा पुर्याउँछ भन्ने कुरालाई यसले छर्लङ्ग पारेको जस्तो लाग्छ। तर यो पुरानो राजनीति सुरक्षित हुने प्रक्रियाले कसरी काम गर्छ त?
यसलाई बुझ्नको लागि हामीले अलिकति सजिलो भाषामा भोट ब्याङ्कको अवधारणा बुझ्नुपर्छ। सामग्रीले त्यही कुरालाई सङ्केत गरेको छ।
Vote bank.
हो, भोट ब्याङ्क भनेको के हो भने परम्परागत राजनीतिक शक्तिहरूको एउटा निश्चित मतदाता समूह हुन्छ, जसले जस्तोसुकै अवस्थामा जस्तोसुकै काम भए पनि वा नभए पनि आँखा चिम्लिएर उनीहरूलाई नै भोट हाल्छन्।
ए, एउटा ग्यारेन्टी भएको भोट जस्तै।
हो, ठ्याक्कै ग्यारेन्टी भएको भोट जस्तै हो। अब सोचौँ त, यदि समाजको सबैभन्दा ऊर्जाशील, प्रश्न गर्न सक्ने र परिवर्तन चाहने युवा वर्ग चुनावको दिन घरमै सुतिदियो, मतदान केन्द्रमा गएन वा
वा राजनीति भनेको यस्तै त हो नि, फोहोरी खेल भनेर वितृष्णा देखाएर मौन बसिदियो भने।
हो, मौन बसिदियो भने त्यसको प्रत्यक्ष फाइदा कसलाई हुन्छ?
पक्कै पनि त्यही पुरानो राजनीतिलाई, किनकि उनीहरूलाई त नयाँ मतदाता आएर प्रश्न गरून् भन्ने चाहना नै हुँदैन होला।
ठ्याक्कै, उनीहरूको सुरक्षित भोटले उनीहरूलाई सजिलै फेरि सत्तामा पुर्याउँछ। तर जब युवा वर्ग प्रश्न सोध्न थाल्छ, जब उनीहरू मतदान केन्द्रमा लामो लाइन लाग्न थाल्छन् र जब उनीहरूले आफ्ना मुद्दाहरूलाई लिएर भोट मार्फत बोल्न थाल्छन्, तब परम्परागत सत्ता साँच्चीकै असहज हुन्छ।
किनकि युवाहरूको भोटलाई पहिले जस्तो सजिलै अनुमान गर्न, प्रभावमा पार्न वा किन्न सकिँदैन, होइन त?
एकदमै, उनीहरूले त पर्फर्मेन्स खोज्छन्, डेलिभरी खोज्छन्। त्यसैले यो भनाइले युवाहरूलाई आफ्नो मौनता तोडेर राजनीतिक शक्तिको पहिचान गर्न झकझकाएको छ।
त्यो झकझकाई एकदमै जरुरी पनि थियो। अनि अर्को एउटा कुरा जसले मलाई साँच्चै नै सोच्न बाध्य बनायो, त्यो हो भोटको परिभाषा।
हजुर।
सामग्रीमा लेखिएको छ, याद राख्नुहोस्, भोट भनेको कागजको टुक्रा मात्र होइन, आफ्नो भविष्यको घोषणा हो।
निकै गहकिलो भनाई।
एउटा टिक मार्कको रूपमा मात्र हेरिरहेका हुन्छौँ। चुनाव आयो, लाइन बस्यो, छाप लगायो, सक्यो। तर यसलाई भविष्यको घोषणा भन्नुको अर्थ त निकै गहिरो रहेछ नि।
हो, जब हामी भोटलाई भविष्यको घोषणा मान्छौँ, तब चुनावलाई हेर्ने हाम्रो सम्पूर्ण दृष्टिकोण नै बदलिन्छ। यो एउटा यस्तो सम्झौता पत्र हो जसमा हामीले आगामी 5 वर्षका लागि आफ्नो, आफ्नो परिवार र समाजको भाग्य कसैको जिम्मा लगाउँदैछौँ।
पक्कै पनि।
यदि त्यो कागजको टुक्रालाई हामीले हल्का रूपमा लियौँ भने त्यसको भारी मूल्य हामीले हरेक दिन सरकारी कार्यालयमा लाइन बस्दा, बाटोको खाल्डोमा लड्दा वा अस्पतालमा उपचार नपाउँदा चुकाउनु पर्ने हुन्छ।
कस्तो यथार्थपरक कुरा।
अनि यही सन्दर्भमा स्रोतले अगाडि जुन कुराहरू उल्लेख गरेको छ, यो चुनाव रङ, जात, अनुहारको होइन, डाइरेक्सनको चुनाव हो।
हजुर।
अब डरले काम गर्दैन, अब लोभले काम गर्दैन, अब जातले काम गर्दैन, अब कामले मात्र काम गर्छ। यो सुन्दा त एकदमै आदर्शवादी सुन्यो नि। के साँच्चै हाम्रो समाज डर, लोभ र जातको राजनीतिबाट माथि उठिसकेको हो त?
सामग्रीले समाज पूर्ण रूपमा रूपान्तरण भइसक्यो भनेर दावी गरेको होइन, तर यो एउटा वैचारिक रूपान्तरणको दिशामा जानुपर्छ भन्ने बलियो सन्देश हो।
ए, एउटा मार्गनिर्देशन जस्तो?
हो। विगतका धेरै चुनावहरूमा पहिचानको राजनीति, डर देखाएर भोट तान्ने प्रवृत्ति वा तत्कालीन लोभ लालच देखाएर मतदातालाई प्रभावमा पार्ने प्रयासहरू प्रशस्तै भएका छन्।
फलानो आएन भने देश सिद्धियो भन्ने डर वा भोट दिए यति पैसा वा जागिर दिन्छौँ भन्ने लोभ।
त्यही त। तर समाजको चेतना स्तर जब बिस्तारै माथि उठ्दै जान्छ, इन्टरनेट र सूचनाको पहुँचले मानिसहरू संसार देख्न थाल्छन्, तब यी पुराना हतियारहरू भुत्ते हुँदै जान्छन्।
एकदम सही।
कामले मात्र काम गर्छ भन्ने वाक्यले अबको राजनीति पर्फर्मेन्स अर्थात् कार्य सम्पादनमा आधारित हुनुपर्छ र मतदाताले त्यही कसीमा जाँच्नुपर्छ भन्ने विश्लेषण प्रस्तुत गरेको छ। नागरिकहरू अब खोक्रा आश्वासन होइन, सुशासन र परिणाम चाहन्छन्।
भनेपछि डर र लोभका ती पुराना फर्मुलाहरू अब एक्सपायर अर्थात् म्याद गुज्रिएका भइसके भन्ने सन्देश यसले दिन खोजेको रहेछ। यो साँच्चै नै एउटा आशावादी परिदृश्य हो।
पक्कै पनि।
अब म अलिकति अगाडि बढ्न चाहन्छु। प्राप्त सामग्रीमा एउटा अत्यन्तै शक्तिशाली चित्र कोरिएको छ। यो एउटा मोड हो। अब यो मोड काटेर अगाडि बढ्ने कि फेरि घुमेर उही पुरानो बाटोमा पुग्ने? सुन्दा त एकदमै दार्शनिक लाग्यो, तर जीवनमा जस्तै देशको यात्रामा पनि यस्ता दोबाटोहरू आउँछन्। तर कतिपयलाई के पनि लाग्न सक्छ भने हामीले त बितेका 30-40 वर्षदेखि सधैँ अहिले देश अत्यन्तै गम्भीर मोडमा छ मात्र सुन्दै आएका छौँ। यो पटकको मोड कसरी फरक छ त?
धेरै राम्रो प्रश्न हो। देश गम्भीर मोडमा छ भन्ने भाष्य हामीले धेरै सुन्यौं, तर यसपटक सामग्रीले मोडलाई केवल राजनीतिक सङ्कटसँग मात्र जोडेको छैन, यसलाई नागरिकको निर्णय क्षमतासँग जोडेको छ।
निर्णय क्षमतासँग।
हो। मोड काटेर अगाडि बढ्ने भन्नुको अर्थ हो नयाँ सम्भावनाहरूलाई अँगाल्ने, नयाँ नेतृत्व, विचार वा नयाँ सोचलाई अवसर दिने र एउटा आधुनिक समृद्ध समाजको निर्माणतर्फ जोखिम मोलेरै भए पनि पाइला चाल्ने।
अनि घुमेर उही पुरानो बाटोमा पुग्ने भनेको चाहिँ?
त्यो भनेको त्यही अस्तव्यस्तता, भ्रष्टाचार र निराशाको पुरानो दुष्चक्रमा फस्ने। यो छनौट अहिले पूर्ण रूपमा नागरिकको हातमा छ। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै यही हो कि यसले हरेक निश्चित अवधिमा नागरिकलाई आफ्नो गल्ती सुधार्ने वा सही निर्णयलाई निरन्तरता दिने अधिकार दिन्छ।
विकल्पहरू र चेतना दुवै बढेको अवस्था छ अहिले, होइन र?
एकदम। यसपटकको मोड फरक हुनुको कारण के हो भने अहिले सूचनाको पहुँच छ र विकल्पहरू पनि विगतको तुलनामा धेरै छन्।
हो, यहाँनिर चाहिँ कुरा अझै गम्भीर बन्छ, किनकि स्रोतले हामीलाई एउटा कडा चेतावनी पनि दिएको छ।
कस्तो चेतावनी?
चेतावनी के छ भने निर्णय तपाईँकै हातमा छ। यदि अब पनि हामी उठेनौँ भने भोलि फेरि गुनासो गर्ने मात्र बाँकी रहन्छ। हामी नेपालीहरूको एउटा साझा बानी जस्तै छ नि, चिया पसलमा, सार्वजनिक यातायातमा, सामाजिक सञ्जालमा वा साथीभाइको जमघटमा देश बनेन, नेताले काम गरेनन्, सबै भ्रष्ट हुन् भनेर घन्टौँ गुनासो गर्न हामीलाई खुब आउँछ।
हो, एकदम आउँछ।
तर जब त्यो गुनासोलाई एक्सनमा बदल्ने बेला आउँछ, तब के हुन्छ?
हाम्रो समाजको एउटा ठूलो विडम्बना नै यही हो। हामी चियागफमा जति क्रान्तिकारी हुन्छौँ, मतदान केन्द्रमा पुग्दा त्यति नै परम्परावादी भइदिन्छौँ।
त्यही त।
आजको स्रोतले त्यही प्रवृत्तिमाथि प्रहार गर्दै भनेको छ, गुनासो होइन, निर्णय गरौँ। निराशा होइन, हस्तक्षेप गरौँ। सुरु गरौँ आफ्नो अमूल्य भोट हालेर। यो हस्तक्षेप भन्ने शब्द आफैमा एकदमै शक्तिशाली छ नि।
मलाई पनि यो हस्तक्षेप शब्दले एकदमै तान्यो। भोट हाल्नु भनेको त सामान्यतया कसैलाई चुन्नु हो। यसलाई हस्तक्षेप कसरी भन्न मिल्छ?
लोकतन्त्रमा नागरिकको सबैभन्दा ठूलो र वैधानिक हतियार भनेकै भोट हो। जब प्रणाली आफै सुध्रिँदैन, जब बेथिति चरम सीमामा पुग्छ, तब बाहिरबाट एउटा धक्का वा इन्टरभेन्सनको आवश्यकता पर्छ। भोट मार्फत गरिने त्यो धक्का नै हस्तक्षेप हो।
ए, एउटा शान्तिपूर्ण क्रान्ति जस्तै?
हो, यो एउटा शान्तिपूर्ण क्रान्ति हो। यदि हामी भोलि मतदान गर्न जाँदैनौँ वा पुरानै गल्ती दोहोर्याउँछौँ भने आगामी 5 वर्षसम्म हामीलाई राजनीतिक प्रणालीको आलोचना गर्ने वा चिया पसलमा बसेर गुनासो गर्ने कुनै नैतिक अधिकार हुँदैन।
किनकि जब हामीलाई निर्णायक शक्ति दिएको थियो, हामीले त्यसको सही प्रयोग गरेनौँ।
एकदम सही। त्यसैले निराशालाई आशामा बदल्ने पहिलो कदम नै हस्तक्षेप गर्नु हो। हरेक भोटले एउटा आवाजको प्रतिनिधित्व गर्छ र जब लाखौं यस्ता सचेत आवाजहरू एकै ठाउँमा जोडिन्छन्, त्यसले जस्तोसुकै बलियो र पुरानो सत्ताको जगलाई पनि हल्लाइदिन सक्छ।
कति स्पष्ट कुरा, गुनासो गर्ने कि हस्तक्षेप गर्ने रोजाइ हाम्रै हो। हामीले यस चुनावको मनोवैज्ञानिक, सामाजिक र रणनीतिक पक्षहरूको बारेमा निकै गहिरो कुराकानी गर्यौं।
हजुर, एकदमै।
अब भोलिको चुनावसँग जोडिएको एउटा व्यावहारिक र तथ्यगत जानकारी पनि म हाम्रा दर्शक तथा श्रोताहरूसँग बाँड्न चाहन्छु।
पक्कै पनि, के जानकारी छ?
हामीलाई प्राप्त सामग्री अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले भोलि बिहानै मतदान गर्दै हुनुहुन्छ। त्यहाँ उल्लेख भए अनुसार उहाँले सिनामंगल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा रहेको मतदान केन्द्रबाट ठिक बिहान 7 बजे मतदान गर्ने कार्यक्रम रहेको छ। हामीले भर्खरै सक्रियता र हस्तक्षेपको कुरा गरिरहँदा स्रोतले यो घटनालाई एउटा उदाहरणको रूपमा प्रस्तुत गरेको छ।
हो, हाम्रो अध्ययन सामग्रीले यो तथ्यलाई विशेष रूपमा उल्लेख गर्नुको पछाडि एउटा विश्लेषणात्मक कारण छ।
कस्तो कारण?
सामग्रीले यो घटनालाई एउटा रणनीतिक कदमका रूपमा विश्लेषण गरेको छ। सार्वजनिक व्यक्तित्व वा नेतृत्वमा रहेका व्यक्तिहरूले बिहान 7 बजे अर्थात् मतदान सुरु हुने बित्तिकै गएर भोट हाल्नुले मतदाताहरूमा एउटा मनोवैज्ञानिक प्रभाव पार्छ भनेर स्रोतले खुलाएको छ।
ए, भनेपछि अरूलाई पनि प्रेरित गर्नको लागि।
एकदमै। पहिलो कुरा त यसले निर्वाचनप्रतिको उच्च प्राथमिकता देखाउँछ र दोस्रो, यो अरू मतदाताहरूका लागि अल्छी नगरी समयमै मतदान गरौँ भन्ने एउटा परोक्ष आह्वान पनि हो।
हो नि, निर्वाचनको दिन प्राय घाम चर्किने, लामो लाइन हुने वा मौसमको भर नहुने जस्ता व्यावहारिक समस्याहरू हुन्छन्।
त्यही भएर बिहानै गएर भोट हाल्नु भनेको आफ्नो नागरिक दायित्व छिटो र प्रभावकारी रूपमा पूरा गर्नु हो भनेर सामग्रीले यसलाई एउटा सचेत सक्रियताको उदाहरणका रूपमा पेश गरेको छ।
भनेपछि कुरा गर्ने मात्र होइन, काममै सक्रियता देखाउने एउटा दृष्टान्तको रूपमा यसलाई सामग्रीले समेटेको रहेछ। यसले पक्कै पनि मतदाताहरूलाई बिहान सबेरै आफ्नो मतदान केन्द्रमा पुग्न प्रेरित गर्न सक्छ।
पक्कै सक्छ।
त्यसो भए यदि हामीले आजको यो सम्पूर्ण गहिरो मन्थनलाई एउटा निष्कर्षमा ल्याउने हो भने भोलिको दिन नेपालको लोकतान्त्रिक अभ्यासको एउटा ठूलो परीक्षणको दिन हो। चुनाव भनेको रङ, जात वा अनुहारको होइन, देशको डाइरेक्सन तय गर्ने घडी हो।
एकदमै।
भावनामा नबगी सचेत भएर इन्जिन सुधार्ने निर्णय गर्ने बेला हो। युवाहरूको मौनता तोडेर हस्तक्षेप गर्ने र चिया पसलमा गुनासो गर्ने बानीलाई भोट मार्फत निर्णयमा बदल्ने ऐतिहासिक अवसर हो भोलिको दिन।
हो।
मलाई लाग्छ हाम्रा दर्शक तथा श्रोताहरूले यो छलफलबाट भोलि मतदान गर्न जानु अघि केही सोच्नै पर्ने कुरा पक्कै पाउनुभयो होला।
आजको छलफलको अन्त्यमा म हाम्रा दर्शक र श्रोतागणलाई एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान चाहन्छु, जसले आजको हाम्रो विषयवस्तुलाई अझ फराकिलो बनाउँछ।
हजुर, भन्नुहोस् न।
आज हामीले भोट हालेर देशको नयाँ दिशा तय गर्ने कुरा त गर्यौं र पक्कै पनि सचेत मतदानले त्यो दिशा तय गर्ला, तर के चुनावको भोलिपल्टबाटै हाम्रो नागरिक जिम्मेवारी सकिन्छ त?
यो गम्भीर कुरा हो।
हामीले चुनेर पठाएका प्रतिनिधिहरू त्यो नयाँ दिशा र सही बाटोमा हिँडिरहेका छन् कि छैनन् भनेर निरन्तर खबरदारी र निगरानी झन बढी आवश्यक हुँदैन र? भोट हाल्नु एउटा बलियो सुरुवात मात्र हो, तर लोकतन्त्रको असली अभ्यास त चुनावपछिका 5 वर्षमा नागरिकले गर्ने निरन्तरको प्रश्न र खबरदारीमा पो लुकेको हुन्छ कि? यसमा पक्कै सोच्नुहोला।
बाफ्रे, निकै नै गहिरो र विचारणीय प्रश्न। साँच्चै नै लोकतन्त्र भनेको एक दिन भोट हालेर ढुक्कले सुत्ने व्यवस्था होइन, यो त निरन्तर चलिरहने र चलाइराख्नु पर्ने प्रक्रिया हो।
एकदम सही।
न्युज नेपाल टिभीका सम्पूर्ण दर्शक तथा श्रोतावृन्द, यदि यहाँहरूलाई हाम्रो आजको यो गहिरो छलफल र विश्लेषण मन पर्यो भने कृपया यो भिडियोलाई लाइक गर्न, आफ्ना साथीभाइ र परिवारसँग सेयर गर्न नबिर्सनुहोला।
पक्कै पनि।
साथै यसपालिको चुनावमा मुख्य मुद्दाहरू के के हुन सक्छन् र यहाँहरूको विचारमा कुन कुराले प्राथमिकता पाउनुपर्छ, त्यो तलको कमेन्ट बक्समा लेख्नुहोला। यस्तै ज्ञानवर्धक र गहिरो विश्लेषणहरू निरन्तर हेर्न र सुन्नका लागि हाम्रो च्यानल न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर।
भोलिको चुनावमा अत्यन्तै शान्त, सचेत र जिम्मेवार रूपमा सहभागी भई आफ्नो मताधिकार प्रयोग गरौँ। आजको यस विशेष डिप डाइभबाट हामी दुवैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार। सचेत रहौँ, मतदान अवश्य गरौँ।